15 दिन म्याद हामीले 15 दिनको म्याद दिएर समिति पठायौँ भन्यो गृह मन्त्रालयबाट। अनि छानबिन समिति त्यहाँ गयो। छानबिन समिति गइसकेपछि 15 दिनको अनुसन्धानमा अब के के छानबिन गरेर ल्याउनु भयो उहाँहरूले होइन, उहाँलाई थाहा होला, उनले बताउनु भएको छैन, त्यो हामीले भन्नु मिल्दैन अहिले भन्यो होइन। अनि वीरेन्द्र सरले अहिले पनि भन्यो तपाईँलाई न्याय मिल्छ र आउने बेला पनि उहाँले मलाई भेटेर भन्नुभएको थियो तपाईँलाई न्याय मिल्छ यज्ञराजजी, तपाईँ चिन्ता नगर्नु भनेर उहाँले धेरै दिन मलाई फोन मार्फत पनि बिहान साँझ भन्ने गर्थे। म आशामा बसेको थिएँ। अनि एक्कासी अस्तिको दिन 12 बजेको टाइममा मलाई एकजना कसै पत्रकार भाइले फोन गर्यो। त्यहाँ त वीरेन्द्र केसी जो उपसचिव थिए उनले त त्यो समितिबाट राजीनामा दिएछ, पन्तजी थाहा पाउनु भयो भनेर भन्दाखेरि सुरुमा जसले भनेको थियो मैले भने थाहा भएन मलाई, नै नै अहिले यसो भइसक्यो त्यहाँ होइन। पत्रकार सम्मेलन गराएर उनले त्यो समितिबाट उ गर्यो होइन। अब भन्ने बित्तिकै तिनले भन्ने बित्तिकै मलाई अलि अब म न्याय पाउँदैन कि जस्तो लाग्यो एक मनले, किनकि उनले मलाई भनेको थियो अब यहाँ यस्तो सुरुदेखि नै ढाकछोप गर्ने काम चाहिँ देखेको स्पष्टै देखिन्छ होइन, सबैलाई थाहै छ। अब त्यो प्रमाणहरू नष्ट गरेको त्यो भिडियो भाइरलै भइरहेको छ, सबैले देखाएको छ। अनि ट्र्याक्टरमा हालेको लासलाई छोडेर गएको छ, त्यो पनि थाहा छ। अनि प्रहरीलाई हामीले बोलाउँदाखेरि धेरै बोलायो, धेरै मान्छेले फोन गर्यो हाम्रो छिमेकीहरूले, आउनुपर्ने ठाउँमा आएनन् उनीहरू, त्यो बदनामी केटीहरू छन् त्यहाँ, बदनामी भएको केटी छन्, त्यति जान्छन् उनले, वडाको इन्चार्जले भन्नलाई त्यस्तो भन्दैछन् मुखले, आउनु पऱ्यो भन्दाखेरि आइदिनु भएन उहाँले। अनि त्यसपछि हामी त्यहाँ 18 नम्बर त्यहाँ प्रहरी बिट, अस्थायी प्रहरी बिटमा हामी आफै गएका छौँ, घरको यसलाई लगेर 6 जना हाम्रो छिमेकीहरू गएका छन् बाइकमा रातिको 12 बजे। त्यहाँ सुतेको अवस्थामा प्रहरीहरू सबै, एकजना ड्युटीवाला मात्रै त्यहाँ बिउजो थियो भन्यो। अनि उसले उठायो भित्रको सुत्या मान्छेलाई, उठाउँदाखेरि यस्तो यस्तो भइरहेछ भनेर अनि उनले थाहा पायो। थाहा पाएपछि ल हामी जान्छौँ भनेर वर्दी सर्दी लगायो, जुत्ता सुत्ता लगायो, जानलाई तयार भए। अनि त्यहाँको सहीले त्यही बेला जिल्लामा एकचोटि कन्ट्याक्ट गर्छु त्यसपछि मात्रै जाउँ भन्दाखेरि त्यहाँ कन्ट्याक्ट गरेर अब उनले नजानु भने होला, त्यही भएर चाहिँ उनले पहिला जान्छु भनेर तयार भए होइन। सुतेको मान्छे आएर लुगा सुगा त्यो सबै वर्दीहरू लगायो उनले। अनि त्यसपछि जाँदैन भनेपछि त हामीलाई त त्यहाँनिर शङ्का लाग्यो नि त, अब उनले त्यो सबैलाई त्यही गरिरहेको रहेछ कि फोन गरिसकेपछि मात्रै जाँदैन भन्यो, त्यसपछि पहिला जान्छु भनेको छ उनले, भोलि बिहान जाउँ भन्यो उनले।
फोन गरिसकेपछि फोन गर्दाखेरि रातिको कुरा छ, भोलि बिहान जाउँला, अहिले राति भयो, अहिले गइ भए हुन्थ्यो भनेर।
यति राति हामी कसरी जाने, अब त्यहाँ हामीलाई अनुमति पाएन हामीले, हामी जानु सक्दैनौँ भन्यो। उहाँहरूले आएपछि त्यो घरमा भित्र नगए पनि त्यो त्यहाँ राखेका त्यो जो गेट थियो, त्यो उनको बमहरूको गेट थियो, त्यो गेटको अगाडि राति बसिदिया भए पनि भित्र नगए पनि त्यो सायद जीवितै उद्धार हुन्थ्यो कि जस्तो मलाई लाग्छ कि। त्यो लास्टमा त्यसलाई फाल्न लग्ने बेला त्यसको घाँटी निमोठेर त्यहाँ राखेको जस्तो छ, किनकि त्यसको सास पनि त्यो पानीमा गए जस्तो छ कि। त्यो फोटो हजुरले हेर्नुभयो होला, हात यस्तो देखिएको छ त्यसमा। अब उसलाई सास नगएको अवस्थामा त्यो पानीमा फालेर आयो कि बिहानतिर, किनकि 3:15सम्म त्यहाँ पानी परिरहेको छ। त्यहाँ एकजना रविन्द्र तिवारी छन्, उनी बाहिर आएर छन् ठ्याक्कै, राति निद्रा परेन उनलाई, हाम्रो छिमेकी हुन्। 12 बजीसम्म उनी पनि खोज्न लागे, त्यहाँ हाम्रो घरमा थिए। 12 बजी घरमा गएपछि मलाई बेडमा गएपछि निद्रा आएन। अनि म बाहिर आएँ, पानी रोकेपछि बाहिर आएँ, बाहिर मेरो टोयलेट बाहिर छ होइन। अनि ल्यान्टरको पानी यति मोटो साटो बाहिर बगिरहेछ, आकाशको पानी रोकिएको छ, त्यसपछि बाहिर पानी परेको छैन होइन। 3:15 पछि 10 गतेको दिनको राति होइन। अब चिन्ता लाग्यो मलाई पनि, सुत्या छैन त्यस्तो भइरहेको थियो। अब त्यहाँ किताब सुक्खा अवस्थामा भेटिएका छन्, साइकल दिनमा 4 बजे देखाएको छ मान्छेले, 10 गतेको दिन 4 बजे बेलुका साइकल देखाएको छ। अनि साइकल देखेपछि किताब देखाएको छैन उनले। त्यो किताब र लास अम्बा बिहान 3-4 बजेको टाइममा त्यो ल्याएर राखिदियो उनले। अब त्यो रिपोर्टमा के आएको छ मलाई देऊ भन्दाखेरि दिएन उनले। त्यो डक्टरको जो रिपोर्ट छ पोस्टमार्टम रिपोर्ट होइन, उसको मृत्यु कति बेला भएको छ त्यो डक्टरले लेख्या हुन्छ त्यो कागजमा, मलाई पनि थाहा थियो। मैले अस्ति नयाँ डिएसपी सरलाई भने, उनले भन्यो 2:30 र 3 बजेको बिचमा उसको निर्मलाको मृत्यु भएको छ 10 गतेकै दिन भन्ने रिपोर्टमा लेखिया छ भन्यो उनले। मैले भने त्यो हुनै सक्दैन, किनकि त्यो मुचुल्का उठाउन लागेको बेला 11 गतेको दिन बिहान 10-11 बजेतिर मुचुल्का उठायो, 10 10:30 बजेतिर त्यसको यौनाङ्गबाट गुप्ताङ्गबाट रगत आइरहेको थियो। त्यो बेला पनि त्यो प्रत्यक्ष देख्ने मान्छे छन्, एकदम रगत आइरहेको थियो। त्यो रगतलाई यसरी पानी हालेर धोएको छ त्यहाँ प्रहरीले, त्यो त्यसमा भएको सबै सामान नष्ट गरिरहेको छ त्यो। अनि त्यो सुरुवाल त अब कतिचोटि यसो पानीमा उ गरिरहेको छ, त्यसको लगायो त्यो त्यत्तिकै त्यसलाई समातेर प्रयोगशालामा लगाए भएपछि अनि त्यसको नङमा हेरिया भएपछि त्यो निर्मलाको नङमा केही न केही चिज त्यो अपराधीको सँगको त्यो उ गर्न लागेको बेला केही पाइन्थ्यो होइन।
त्यो सबै त्यहीँ धोइदिया छ। अनि घटनास्थलमा सबलाई आउने जाने त्यो सिल गरिएन घटनास्थललाई। अनि मुचुल्का उठायो, मुचुल्का पनि फटाफट एकै बेर उठायो, त्यति छिटो मुचुल्का उठायो कहीँ देखेन भन्छन् त्यहाँको मान्छेहरू। अनि लास पछाडि ट्र्याक्टर थियो रोडमा, उता लगिहाल्यो, लगेर लास हाल्यो। लास हालेपछि ल हिँड्नु लग्नु पऱ्यो भन्यो। अनि मेयर साहब आउँदैछन्, मेयरले आउँछु भनिएको छ फोनमा हामीलाई, हामी मेयर साहब नआउन्जेलसम्म लग्नु दिन्नौँ भन्यो त्यहाँको महिलाहरूले। हामीलाई यहाँ सुरक्षाको आवश्यकता छ कि छैन त्यो हेरिदिनु पऱ्यो उहाँले आएर भन्दा। अब मेयर मै हुँ, सिडिओ मै हुँ, एसपी मै हुँ भनेर त्यो एउटा त्यहाँ मुद्दा फाँटको इन्सपेक्टर एकेन्द्र खड्काले भन्नुभयो भने त्यहाँनिर म त थिएन, त्यहाँ भन्ने मान्छे भन्दैछन्, अहिले पनि भन्छन् उनी, पत्रकारले सोधेपछि यस्तो यस्तो भनिएको थियो उनले। भन्दाखेरि नाइ नाइ हामी त त्यसरी त उनले नआउन्जेलसम्म या त ल मेयरको फुर्सद छैन भने एसपी साहबले आइदिनु पऱ्यो, एसपीको पनि फुर्सद छैन भने सिडिओ साहबले आइदिनु पऱ्यो, तिनजना मध्ये एकजनाले आउनु पऱ्यो यहाँ, त्यसपछि लग्नु पऱ्यो। हामीलाई यहाँ सुरक्षाको आवश्यकता छ कि छैन, यहाँनिर एउटा प्रहरी बिट राख्नु पऱ्यो, दिन दिहाडी पनि अब यहाँ हिँड्न डर लाग्यो हामीलाई, मान्छे हिँड्नै सक्दैन यस्तो ठाउँ छ भन्नुभयो उहाँहरूले। ल तपाईँको लास तपाईँ राख्नु, हामी त लाग्यौँ भनेर त्यो एकेन्द्र खड्का आफ्नो प्रहरीहरू लगेर गइहाल्यो भने त्यहाँबाट। अब त्यहाँबाट केही छिन गएपछि एकजना रविन्द्र तिवारी भन्ने छन् हाम्रो वार्ड नम्बर 2 को, हाम्रो घरको पछाडिको छिमेकी, उनी मोटरसाइकल लगेर कहाँ गयो त भन्दाखेरि वडा इन्चार्जको घर त त्यहीँनिर थियो, 100 मिटर 200 मिटर टाढा छ त्यो घटनास्थलबाट वडा इन्चार्ज जगदीश भट्टको घर। त्यसको घरमा गएर सबै त्यहाँ चिया नास्ता बिस्कुट त्यस्तो चलिएको थियो भने त्यहाँभित्र। अब त्यहाँ लासलाई त्यसरी छोडिएको छ। अब प्रमाण त उनले मेटाउनु त मेटाइसकेको थियो सबै। अब त्यो भएको पनि अझ पनि त्यहाँ कोही अब के के पो गर्ने हुन्, पुलिसले त्यसरी छोड्नु पाइँदैन। अब त्यो मुचुल्का उठाइसकेपछि त्यसरी छोडेर गए। अनि त्यहाँ गएर पनि भनेको छ त्यो रविन्द्र दाइले, नगर्नु यस्तो प्लिज, जानु पऱ्यो, त्यो छिटो पोस्टमार्टम गर्नलाई लैजानु पऱ्यो, त्यो महिलाहरूको भनाइ छ होइन। अब एकचोटि ठिकै त उनले आउँछु भनेर किन आउनु लागेको छैन, उहाँले पनि आइदिए के हुन्थेन यहाँ भन्दाखेरि हामी त जाँदैनौँ भन्यो। अनि त्यहाँबाट एउटा पत्रकार आयो अम्बादत्त तिवारी, हाम्रो वार्ड नम्बर 2 त्यही रविन्द्रको भाइ पर्छन्। अनि उनी आएपछि ट्र्याक्टरमा लास राखेको छ, पुलिसहरू छैनन्, कहाँ गयो भन्दा छोडेर गएका छन् भन्यो। अनि उनले त्यो पहिलाको सिडिओ साहबलाई फोन गर्यो त्यो पत्रकारले। अनि सिडिओ साहब यहाँ यस्तो यस्तो गरिरहेको छ तपाईँको प्रहरीले होइन, लासलाई ट्र्याक्टरमा हालेर छोडेर गएका छन् होइन, सुरुदेखि नै लापरवाही गरिरहेको छ यहाँ होइन, घटनास्थलका केही त्यो भागलाई सिल पनि गरिरहेको छैन, त्यो सबै कुरा हामीले देखिरहेछौँ। अहिले बाध्यता भएर मैले हजुरलाई फोन गर्नु परिरहेको छ, तपाईँको प्रहरीले यसरी छोडेर गएका छन्, ल त्यसको लागि सोरी म अलि छिटो पुलिस पठाउँछु त्यहाँ भनेर फेरि सिडिओ साहबले तुरन्त पुलिस पठाए। 1 घन्टापछि पुलिस पुगेर फेरि ल्याएछ त्यो लासलाई। ल्याएर पोस्टमार्टमको लागि महाकाली अञ्चल अस्पतालको लास घरमा राखेको छ, पोस्टमार्टम छिटो होस् भनेर। त्यो हाम्रो घरमा लगेको छ पहिला, त्यसपछि मेयरको घरमा लगेर राखेको छ भने हाम्रो घरमा पनि लगेको छैन, मेयरको घरमा पनि लगेको छैन। त्यो घटनास्थलबाट हाम्रो घर किन लग्यो, लगेन। त्यो घटनास्थलदेखि अलि टाढै छ हाम्रो घर, त्यहाँबाट त पोस्टमार्टम छिटो गरेपछि
मेयरलाई बोलाएको थियो त्यहाँ, मेयर नआया हुनाले अब मेयरले आउँदैनन् भनेपछि अनि त्यो मेयर के काम हो त त्यसको नगरपालिकामा राखिदिनु पर्यो भनेर कुरा मात्रै यस्तो भइरहेको थियो।
मान्छेले कुरा भन्यो नगरपालिकामा जानु पऱ्यो, किन आएनन्, अञ्चल अस्पतालमा हो सर।
कुरा मात्रै यतिको भएको महाकाली अञ्चल अस्पताल, त्यहाँ मेरो भाइ पनि छन्, मैले उसले।
हो त्यो जसरी प्रधानमन्त्रीजीले भन्नुभएको छ उसको घरमा जसरी लग्दैछ त्यो राखिँदैछ, अनि अनुशासन अरे अनुसन्धान गरेर छिटो भन्ने, वास्तविक अपराधीलाई समात्नु पऱ्यो भन्ने, सरकारले 5जना छानबिन समिति त्यहाँ पठाएको छ, तिनलाई काम गर्न नदिने, तिनलाई अवरोध गर्ने, यसैलाई हुनुपर्छ भन्ने, हामीले त्यो कसैलाई भनेको छैन। त्यो बबिताले हुनुपर्छ त्यो भनेपछि म किटानी दिइहाल्थेँ नि त, त्यसैले मारे भनेपछि उसैलाई हुनुपर्छ, मैले छानबिन समितिलाई बबितालाई नै हत्यारा सार्वजनिक गरेर भन्या भएपछि म किटानी दिन्थेँ नि त, यसरी मारे मेरो छोरी भनेर। त्यस्तो कसैले भनेको छैन। त्यहाँ हामी लगायत त्यहाँको जनताले सबले माहौल दिनुपर्छ, हामीले शान्त माहौल दिनुपर्छ। 15 दिनको टाइम लिएर उहाँहरू आउनुभएको छ, हामीलाई त चाहिए न्याय हो होइन। हामीले न्यायको लागि उहाँहरूलाई यहाँको सबै यो उ गरेर स्थगित गरेर अहिले यो आन्दोलन 15 दिनसम्म हामीले गर्ने होइन, 15 दिनसम्म के हुन्छ, छानबिन समितिले के गर्छ होइन, त्यो सबै कुराको गरौँ भनेर त्यस्तो पो गरिरहेको छ। त्यो प्रधानमन्त्रीजीले जो भनेको छ त्यहाँ लास लगेर मेरो घरमा राखेको छ, अनि यो भएन भने हामी टिकापुरभन्दा बढ्ता गर्छौँ, रोड तताउँछौँ, आन्दोलन गर्छौँ, डबल गर्छौँ, टिकापुरभन्दा जस्ट डबल गर्छौँ भने त्यस्तो आन्दोलनको तयारी भइरहेछ त्यहाँ भने त्यस्तो केही पनि छैन सर। त्यहाँ मेरो सुरुदेखि नै उयो हो, मैले अङ्गुर जेसीको टिमलाई पनि त्यो भने हुँ। अङ्गुर जेसीको टिमलाई के भने भने वास्तविक हाम्रो जो घटना त्यो घरभित्र भइरहेको छ बडा अजिबको छ। अब रोशनीले भनेको छ त कहाँ जान्छु भनेर के भनेको थियो, निर्मलाले जाने बेला के भनेको थियो तिमीलाई जाने बेला होइन, कता गयो थाहा छैन, गेटबाट कता गयो, यता गयो कि यता गयो भन्दाखेरि मलाई थाहा छैन भन्छ त्यो। कुनै बेला आम्बा दुइटाले सँगै टिप्यौँ भन्छ, कुनै बेला एक्लैले टिप्यौँ भन्छ, टिप्यो निर्मलाले भन्छ। अनि एकजनाले अम्बा टिप्यो भने निर्मलाले एक्लैले टिप्या भनेको छ है सुरुको दिनमा। त्यसपछि नै नै दुईटाले टिप्या हौँ, हामी तिनजनाले खाया हौँ अम्बा, उसको कालो पूर्णिमा घर लाग्नलाई पनि राखेका हौँ। अनि त्यो दुई दुई तिन तिनवटा बयान चेन्ज गर्दैछ पुलिसकै अगाडि। अब पुलिस उसलाई मजाले के ल्याउँ, नास्ता ल्याउँ, मोमो ल्याउँ, चिया ल्याउँ, चाउमिन ल्याउँ भनेर मजाले एकदम उसलाई स्ट्यान्डर्ड हिसाबले राखेको छ त त्यहाँ। मुख्य प्रहरी नै हो त्यसको मुख्य दोषी भन्ने प्रहरी नै हो, त्यसमा कतै दुई मतै छैन मेरो।
यदि प्रहरीले लापरवाही गरे, यदि
किनकि त्यो प्रमाण मेटाउनको त्यहाँ सबै काम गरिरहेको छ। अनि बोलाउँदाखेरि प्रहरीले नजाने कारण जो मान्छे जान लागेको थियो सालगाडी चौकीको मान्छे, त्यति टाढा त हामी गएका थियौँ, उन बिचराहरूले उठेर सुतेको मान्छे वर्दी लगाएको छ, जुत्ता हाल्यो, बुटसुट लगायो, ल जाइदिन्छु तपाईँसँग भन्दाखेरि त्यहाँ सही साहबले ल म एकचोटि सम्पर्क गरिहालौँ है त्यहाँ जिल्लामा भनेर, अब आफूभन्दा ठुलो मान्छेलाई त उसले सम्पर्क गर्नु पऱ्यो जाने बेला, उहाँ उनले नजा भनेपछि हामी जान सक्दैनौँ भनेर भित्र गयो। फेरि उनी कता कता हामी यो देशको नागरिक होइन कि, हामी नेपाली होइन कि, प्रधानमन्त्रीजीको भनाइअनुसार हामी कहाँ इन्डियाको नागरिक हो कि, हाम्रो छोरी नेपाली होइन कि, हामी नेपालको नागरिक होइन कि, किन न्याय पाउन लागेको छैन भन्ने त्यस्तो लागिरहेछ हामीलाई त अहिले आफैलाई अनौठो लागिरहेछ सर।
दुःख लागेर, एकदमै दुःख लाग्दा रुँदा चाहिँ म मेरो गलै दुखिहाल्छ, म बोल्न पनि सक्दैन। त्यही हुनाले मैले अहिले बोल्नुपर्ने अवस्था आयो मेरो। रोशनी बमलाई नै मार भने होइन, किनभने रोशनीको बम घरबाट फर्केर मेरो छोरी घरमा पुगिन, उसको बोली व्यवहार सबै धेरै प्रमाणहरू उसबाट जुटेका छन्।
देखियो त्यहाँ, देखियो धेरै प्रमाणहरू। अनि साइकल मिल्दाखेरि लास पनि
र यदि ऊ निर्दोष हो भन्नुहुन्छ भने, ऊ निर्दोष हो भने कसैले नमारेर मेरो छोरी मरेकी छैन। वास्तविक हत्यारा को हो उसलाई एकदम सबै मानव अधिकारहरू, यी अधिकारकर्मी, नागरिक समाज, पुरै जनता सबै उसको न्यायको लागि तडपिरहेका छन्। मेरो समाजवासी, कञ्चनपुरवासीहरू सबै लगायत पुरै देशमा ठाउँ ठाउँमा उसको न्यायको लागि सबै तडपिएका छन् भने सबैको सामनेमा रोशनी बम होइन भने को हो त? उसलाई निकालेर त्यसलाई कडाभन्दा कडा कारवाही गरिदिनु पर्यो, जो पनि होस्।
त्यो छिटोभन्दा छिटो सार्वजनिक गर्नु पऱ्यो नि त वास्तविक प्रहरीलाई।
आखिर उसैलाई मार भनेको छैन, ऊ होइन अरू पनि हुनसक्छ भन्नुहुन्छ भने अर्को पनि निकालिदिनु पर्यो नि त, यो हो भनेर सबको सामनेमा देखाइदिनु पर्यो र उसलाई कडा कारवाही हुनु पर्यो।
त्यो सुरुदेखि नै निर्दोष निर्दोष मान्छेलाई पहिला
हामीले न्याय पाउनु पर्यो। हामीलाई छिटोभन्दा छिटो, हामी धेरै बस्न यहाँ हामी घरमा एकदम यो पीडित नभएर आएका होइनौँ। एकदम मेरो अहिले एउटी छोरी यसरी गुमी, म छोरी बिना एक रात पनि मलाई बाँच्न गाह्रो हुन्थ्यो। अहिले मैले छोडेपछि त्यही छोडेर आउनुपर्ने अवस्था आएको छ।
अब यहीँ आउने मन भए त हामीले सुरुमै यहीँ आउनुपर्ने नि, हामीले 2 महिनासम्म त्यहाँ अहिले 2 महिना लगभग हुँदैछ होइन।
आज तिजको दिन छोरीहरू छोडेका छन्, यी महिला दिदीबहिनीहरू पनि हाम्रो लागि प्राण दिनु भएर आउनुभएको छ। उहाँहरूको पनि त घरमा होलान्, श्रीमान होलान्, बच्चाहरू होलान्, उहाँहरूले पनि हामीलाई साथ दिएछ भने त्यो बमको घरबाट होइन भन्नुहुन्छ भने जोसुकै होस् तर निकालिदिनु पर्यो उहाँहरूले।
त्यो घटना भए दिनदेखि हजुरहरूलाई सबैलाई पत्रकारलाई पनि त्यतिकै छ अप्ठ्यारो होइन। अब उनलाई पनि छिटोभन्दा छिटो उसले न्याय पाए हुन्थ्यो भन्ने हजुरहरूको पनि अहिले त्यहाँ गएर हामीलाई ल्याउनु भयो, फेरि छोड्न जानुहुन लाग्छ।
हाम्रो शङ्का त्यहाँ छ।
धेरै परिसरमा हजुरहरूको साथ हामीले नपाया भएपछि, जनताको साथ हजुरहरूको साथ नभए भएपछि यो त तुरन्त त्यसै बेला त्यो धाकछोप भइसकेको थियो। हामीलाई त गरिब मान्छे थिए हामी, एउटा पानीपुरी चटपटै बेचेर त्यो छोरीहरूलाई त्यहाँसम्म हामीले त्यो क्लाससम्म पुर्याएको अवस्था थियो होइन। त्यो सबै कुरा थाहा पाएर उनले त्यहाँको दिल्ली राज एसपी सरले म यहाँको लोकल मात्रै भएर अहिलेसम्म बल प्रयोग गरिरहेको छैन, यसलाई यस्तो गरिरहेको छ, मेरो नाकमा औँलो राखेको छ तिनले कि बिहान 5 बजे लास उठेन भने के गर्नुपर्छ मलाई थाहा छ, कति मान्छे मार्नुपर्छ यहाँ, म डराउँदैन, म त त्यहाँ अर्डर दिन्छु, गोली हान्ने आदेश दिन्छु, कर्फ्यू लगाउँछु, तेरो छोरीको न्यायको लागि खै भोलिदेखि को आउने रहेछ आएर देखाउने, कस्तो कस्तो त्यसले धम्की दिएर मलाई रातिको 12 बजे त्यो सहमत गराएको छ प्रशासनमा। घर पुर्याइदिन्छु भनेर यिनलाई दुईवटा छोरी अनि यसलाई घर पुर्याइदिन्छ, हाम्रो गाडीमा बस भनेर हस्पिटलनिर सरकारी त्यो जो अञ्चल अस्पताल छ त्यहाँनिरबाट घर पुर्याउनुको लागि यिनलाई गाडीमा बसाउँछ, घर लग्नुको सट्टा त्यसलाई प्रशासनभित्र लग्छ। राति म भाँसीमा आफ्नो दाइको घरमा लुकेर बसेको थिएँ 2 दिनदेखि। म पुगेकै दिनदेखि मलाई त्यहाँ जबरजस्ती घर भन्नु लागेको थियो, विभिन्न धम्की दिन लागेको थिएँ। अनि म कुनै बेला दाइको घरमा, कुनै बेला अङ्कलको घरमा, त्यसरी आफ्नो घरमा नगइकन त्यसरी बसेको थिएँ। अनि राति त्यो वडा इन्चार्जको गाडी त्यहाँ गयो इन्सपेक्टरको, अनि मलाई पनि त्यहाँबाट लिएर आयो समातेर। अनि तुरन्त बिहान नगरेपछि यो गरिदिन्छु है भनेर त्यति धम्की दियो सर मलाई।
छोरीलाई सम्झाएको छु, कसरी सम्झाएको छु भने म आफूले यो जिन्दगी भनौँ आफ्नो भविष्यमा जस्ता सुकै दुःखहरू झेले पनि अहिलेसम्म छोरीको सुखको लागि म त्यो घरमा बसेको थिएँ, बाँचेको थिएँ। छोरीको सुख हेरौँला भन्ने मलाई धेरै आशा थियो र मेरा छोरी अरू जस्तै घुम्ने, केटासँग बोल्ने र भनेकै नमान्ने यस्ता नटेर्ने खालका मेरा छोरी पनि थिएनन्, एकदम लगनशील थिए। सबैले भन्नुहुन्थ्यो पनि, सरहरूले पनि भन्नुहुन्थ्यो, तर हामीसँग पैसा छ तर हाम्रा बच्चाहरू भनेको टेर्दैनन्, दिमागवाला छैनन् र यस्ता बच्चा भए म कति राम्रोसित पढाउँथे भनेर उहाँहरू पनि भन्नुहुन्थ्यो। र अहिले मेरो छोरी जस्ती निर्दोष थिए, उसका गुण बानी व्यवहार जुनसुकै पनि थियो, उसको गुण अहिले मात्र होइन, म अहिले त ल 1-1.5 महिना भयो, उस बेला त मेरो कस्तो पीडा पनि भयो। अहिले मैले बाध्य भएर यहाँ आएर बोल्नुपर्छ, तर एकदम पीडित दुखी चाहिँ हुँदा बोल्न पनि नसकिने अवस्था आउँछ र रुँदा रुँदा पनि आँसु नै सिद्धिने अवस्था आइसक्यो। शरीरमा नभएपछि नआउने रहेछ, यो मलाई त्यो पनि अब थाहा भयो। र यस्तो कसै यो देशका कसै आमाहरूलाई पनि यो मेरो जस्तो पीडा कसै आमाले भोग्नु नपरोस् र मेरो जस्तो छोरीले अपराधी यस्तो महादानवहरूको फेला परेर उसलाई उस छोरीको शरीरमा पहिला त छुनै नसक्नु पर्ने, अलि दया जाग्नुपर्ने र उसको शरीरलाई यसरी अपराध बलात्कार गरेर फेरि घाँटी च्यापेर मारेर यसरी फालेको त्यो उखु बारीबाट तानेर ल्याएको त्यो लास मैले हेर्नु पर्यो, देख्नु पर्यो यसरी मेरो छोरी मरी भनेर यो पीडा मैले भोग्नु पर्यो, मेरो छोरीले पनि भोग्नु पर्यो।
12 वर्ष पुरा भइहाल्छ त्यसलाई जम्मा।
र सबै जनताहरूले पनि यस्तो यो कसैलाई नहोस् भनेर तड्पिए र सबैले न्याय माग्न हिँडे र मेरो छोरीको न्याय माग्न हिँडेकाले पनि गोली खाएर उल्टै न्याय दिनुको बदला उहाँहरूले पनि मर्नुपर्ने अवस्था।